गाइज, अहिले चाहिँ 6:30 भइसक्यो टाइम। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाडाबाट मल फाल्दैछ अझै। तपाईँलाई एउटा चिज देखाउँछु म, हेर्न सक्नुहुन्छ कि हातमा यिनी यिनी उठ्यान कि यिनी ठेला के भन्छ यिनी फोका त अनि के हो। अनि हेर्न सक्नुहुन्छ रातो फान के हेर्न सक्नुहुन्छ। हामी चाहिँ बिहानदेखि काम गरिरहेको यतिभरि ल्यायौँ अहिले हेर्न सक्नुहुन्छ। बौला छिटो छिटो हाल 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 के छिटो।
खेतीपाती चलिरहेछ, बिउ काटिरहेछौँ, बिउ जल्लाएन पखाइरहेछौँ।
परिंदों की तरह ये दिल है।
हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ पुरै हुस्सो हुस्सो लाखा हेर्न सक्नुहुन्छ यो जताततै। अनि म चाहिँ अब माथिबाट देखाउन जान्छु भ्यू, हेर्नुहोस् है त। गाइस, हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अनि यहाँ बाबाले चाहिँ पानी भर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। दामी छ क्या। गाइज, अहिले चाहिँ म हेर्न सक्नुहुन्छ यता बैठक कोठामा छु अहिले। अनि अब चाहिँ म के भन्छ ब्याट काट्न जाँदैछु खेततिर, हेर्न सक्नुहुन्छ। अब म जान्छु।
खेतीपाती चलिरहेछ, बिउ काटिरहेछौँ, बिउ जल्लाएन पखाइरहेछौँ।
तपाईँ पनि केही बोल्नु फुपै?
के भन्नु?
यहाँ चाहिँ फुपै, यहाँ चाहिँ आमा हुनुहुन्छ, अनि अरू चाहिँ उता पर हुनुहुन्छ, खेत जोत्दै हुन्छ। अनि हेर्न सक्नुहुन्छ हामीले चाहिँ ब्यार काटिराखौँ। अनि यहाँ तल यता खोइ। ओए पढ्ने के तल गएर?
पढेले।
खै तल सोधु? यहाँ यहाँ त यहाँ तल आइज सोध्छु भने।
म पनि आउँछु।
त्यो लिएर आऊ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ घर आइसकेँ। अनि दामी पारामा है बिरालो छ क्या झस्काइदियो मन्नु। अहिले चाहिँ म हेर्न सक्नुहुन्छ अहिले फुपैको घर जाँदैछु, हितिन घर। अनि म चाहिँ किन जाँदैछु भनेपछि त्यो के गाडा हुन्छ, गाडा त्यो ल्याउन जाँदैछु। किनकि मल फाल्ने गरेँ, मल खेतमा लगेर फाल्ने भन्नुहुन्छ, त्यही फाल्नको लागि दुईवटा गाडा चाहियो, दुईजना मान्छेले फाल्ने। त्यसैले म गाडा ल्याउन जाँदैछु हितिन घर, हितिन। अनि म चाहिँ अब गाडा ल्याउँछु र अनि त्यसपछि हजुरहरूसँग भेट्छु। गाइज, हेर्न सक्नुहुन्छ म चाहिँ गाडा ल्याइसकेँ। अनि यो चाहिँ अग्निबाट खटखट खटखट गरेर हेर्नुहोस् है, यस्तो खटखट गरिरहेको छ कि बिस्तारै गर्नुपर्छ, खटखट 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 खट गर्छ। अब चाहिँ म घर गएर हजुरहरूसँग भेट्छु, नत्र यो खटखट गरेर कस्तो लाग्यो। गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ एकछिन भर्खर काम गरिसकेर आएको, काम पनि सकिएन। अनि यतातिर हेर्न सक्नुहुन्छ मलाई घाम लागेर यता बनियानमा बसेको छु। अनि हेर्न सक्नुहुन्छ कि यस्तो घाममा अहिले कति 12:30 भइसक्यो। अनि त्यही पनि काम सकिएन। अनि अहिले फेरि सानी काट्ने गरेँ, सकिन्न सकिन्न। ल गाइज, अहिले चाहिँ सब काम सकियो। अनि अहिले चाहिँ टाउको साउको नुहाएँ। अनि यता चाहिँ यहाँ पङ्खा लाएर टक्क लाएर हावा खाछु। अनि अहिले चाहिँ 1 बज्यो, दिउँसोको 1 बज्यो। अरू बेला 11-12 बजीतिर सुत्थेँ, मैले चाहिँ 1 बजे एकछिन आराम गर्ने भन्नुभयो। त्यसपछि एकछिन पछि फेरि पानी खुवाउने भइजान्छ। त्यही भएर गाइज, अनि दामी पारामा अब चाहिँ म एकछिन आराम गर्छु, त्यसपछि कामसाम फेरि हुन्छ अब। अनि एकुरे साँझ सिधै आराम गर्ने। अब त हेर्न सक्नुहुन्छ हामी चाहिँ बिहानदेखि काम गरिरहेको यतिभरि ल्यायौँ अहिले हेर्न सक्नुहुन्छ। बौला छिटो छिटो हाल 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 के छिटो। हेर्न सक्नुहुन्छ दुईवटा गाडामा हाल्दैछौँ। अनि एउटा ब्याल चाहिँ एउटा फरुवाले। बिहानदेखि अहिलेसम्म कति अहिले 5-6 बजिसक्यो सायद, हेर्न सक्नुहुन्छ। अनि हो छिटो छिटो ल है ल, साँझ खाने भए छिटो गर्ने बौला न नगर्के छिटो। हेर्न सक्नुहुन्छ यतैतिर हामीले यो गराभरि हालेको थियौँ बिहानदेखि अहिलेसम्म। अनि बिहान भन्दा नि के भन् दिउँसोको 1 बजीतिर मात्रै एकछिन फुर्सद मिलेको थियो, त्यही पनि आराम गर्न। अनि हेर्न सक्नुहुन्छ यत्रो फाल्यौँ। अहिले चाहिँ अब यतातिर फाल्न छु माथितिर। अनि यो गाडा पनि खत्तम छ क्या। दिया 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 दिया। अनि अब चाहिँ झन् अझै कति ल्याउने यता, यो त अब भरिसकेको छ। अनि माथिको अलिअलि भरिदिने बास सकिन्छ। गाइज अहिले चाहिँ 6:30 भइसक्यो टाइम। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाडाबाट मल फाल्दैछौँ अझै। अनि र अब केही बेरपछि राति भइजान्छ। अनि ऊ त्यसले चाहिँ उता फाल्न लाग्छ। अनि मेरो त हात दुख्ने सुरु भइसक्यो क्या। अनि तपाईँलाई एउटा चिज देखाउँछु म, हेर्न सक्नुहुन्छ यी हातमा यिनी यिनी उठ्यान कि यिनी ठेला के भन्छ यिनी फोका त अनि के हो। अनि हेर्न सक्नुहुन्छ हात रातो भएन के, हात पनि अलिअलि कामिरहन्। अनि दामपारामा अब के गर्ने हो र गाइज, काम भइरह। अनि हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको लागि भनेर यत्रो मेहनत गरिरहेको छु, सिर्फ तपाईँको लागि मात्र, तपाईँहरूको लागि मात्र। अनि सब्सक्राइब गरिदिनु होला गाइज च्यानलमा नयाँ हुन्छ भने। अनि हेर्न सक्नुहुन्छ ऊ हाम्रो हिरो, ओ डन ओ डन। ल अनि हेर्न सक्नुहुन्छ यस्ता यताको माहौल, यतातिर धान रोपाइ सुरु भइसकेको छ यता सबैको। अनि मैले चाहिँ गीत बजाउँदै सुन्दै काम गर्दै रमाइलो पनि भइरह र दुःख पनि भइरह, पसिना आइरह कि है छिटो। अनि यस्तो थियो। अब कति बेलासम्म हुन्छ अब यो फाल्ने टाइम हेर्न सक्नुहुन्छ। यो गराभरि फाल्यौँ कि बिहानभरि, बिहानदेखि अहिले साँझसम्म, दिउँसो एकछिनतिर गऱ्यौँ। गाइज अहिले चाहिँ फाइनली काम सकिसक्यो। अनि अब चाहिँ म नुहाउन जान लागेको छु। अनि अब चाहिँ कपडा सपडा सब रेडी पार्नु पऱ्यो। पुरै धुवाँ छ यार, यो धुपबत्ती बाल्नु भएको छ मच्छर मार्नको लागि। अनि पुरै झन् पङ्खा लाग्छु अलि त्यो के भन्छ धुवाँ जाओस् भनेर, तर अह त्यही पनि केही छैन। अब चाहिँ म नुहाउन गइहाल्छु। अनि पुरै यहाँ मलै मल गनाउँछ, शरीरभरि मलै मल गनाउँछ, हात खुट्टा यस्तो दुख्या, ऐ चोट लाग्यो यस्तो यार यो पङ्खामा। अनि अब चाहिँ म नुहाउन गइहाल्छु। ल गाइस भ्लग चाहिँ आजको लागि यति नै। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। अनि मनदेखि माया गरिदिनु होला, सपोर्ट साथ सपोर्ट दिनु होला गाइज। अनि छिटोभन्दा छिटो 300 सब्सक्राइबर पुगाइदिनुहोस्। अब मात्र 10 सब्सक्राइबर मात्र छ। अनि त्यसपछि अलि बिस्तारै बिस्तारै यो दामी दामी कन्टेन्टहरू भिडियोहरू आउने गर्छन्। अनि त्यही भएर गाइज मलाई चाहिँ एक सब्सक्राइबर बढ्यो भने अलि धेरै खुसी मिल्छ। अनि अब चाहिँ भ्लग चाहिँ म यहीँ सकाउन गइरहेको छु। भ्लग चाहिँ आजको लागि यति नै, बाई।